www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यति बेला तपाईँ फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। फिल्मी कुरा टिभीमा हामी विभिन्न सेक्टरका व्यक्तित्वसँग फिल्म रिलेटेड कुराकानी गर्दै आइरहेका छौँ र यही क्रममा आज मसँग हुनुहुन्छ भङ्गेरी डनले परिचित एकजना कलाकार जसको नाम भने अर्जुन गुरुङ हो। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ डनै हो त?
चलचित्रको।
चलचित्रको डन।
हजुर।
अब डनहरूको त पुरा मोस्ट वान्टेड सूचीमा पनि पर्ने गरेको पाइन्छ। यो भङ्गेरी डन कतिको मोस्ट वान्टेड सूचीमा परिरहेको छ अचेल?
भङ्गेरी डन यो मोस्ट वान्टेड सूचीमै छ, कल आइरहेको छ होइन।
निर्माता निर्देशकको
हजुर।
हाम्रो फिल्ममा गर्नु पर्यो, यस्तो रोल छ भनेर आइरहेछ।
हजुर हजुर हजुर
वास्तवमा कस्तो लाग्छ तपाईँलाई यो डन भन्ने बित्तिकै हामीलाई चाहिँ गलत छाप एउटा बसेको छ माइन्डमा, होइन?
हजुर हजुर
तपाईँ डनको रूपमा परिचित हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर। मलाई चाहिँ एकदम खुसी लाग्छ, किन भन्दाखेरि अब हामी अब चलचित्र होइन कर्मी कलाकार तपाईँको यसरी डनको एउटा उपाधि पाउँदाखेरि अब चलचित्रको डन हो नि त, त्यही भएर एकदमै खुसी लाग्छ। यसो बाटोतिर हिँड्दाखेरि नि हेलो डन गर्छ होइन, भङ्गे डन गर्छ, गोरे डन गर्छ, एकदम खुसी लाग्छ।
ती निर्देशकहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई आज डनको रूपमा होइन त्यो क्यारेक्टर दिएर इस्टाब्लिस गराइदिनु भयो, त्यो तपाईँको मेहनत पनि जरुर थियो त्यहाँ, निर्देशकहरूलाई कसरी सम्झिनुहुन्छ?
निर्देशकलाई सम्झिनु पर्दा त मेरो दिपेन्द्र के खनाललाई नै हो, जसले उहाँले मलाई अब डेब्यू गराउनु भयो भिजिलान्तेबाट होइन। त्यसपछि मैले झोलेबाट भङ्गेरी डनको उपाधि होइन लिएँ, पाएँ, अनि त्यो उहाँकै नै then थियो होइन। र उहाँसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ र पहिला पनि अब धेरै काम गरिरहेको र आउने दिनहरूमा पनि काम गर्दैछु। एकदमै दिपेन डाइरेक्टर साहबमाथि चाहिँ म एकदमै
अब झोलेको सिक्वेल पनि बन्दै रहेछ मिस्टर झोले, त्यसमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म चाहिँ कल आएको छैन त्यसको लागि चाहिँ।
नत्र फेरि भङ्गेरी डन 2 भन्ने टाइपको पनि होइन कुनै क्यारेक्टर त्यहाँ हुन सक्थ्यो होला अथवा कुनै डनको क्यारेक्टर हुन सक्थ्यो होला, तर मिस्टर झोले बन्ने भन्ने कुरा सुन्नमा आएको छ, तपाईँलाई खबर भएको छैन?
त्यो हजुर, छैन छैन त्यो त।
कलाकारिताको सुरुवात चाहिँ कसरी भयो अर्जुन गुरुङको खास?
यो खास म पहिला प्राविधिक पनि हो होइन, म प्रोडक्सन डिजाइन पनि गर्छु होइन, गर्छु र अहिले पनि गरिरहन्छु टाइम टु टाइम यसो, तर कम्ती। अहिले चाहिँ अब कलाकारितामा व्यस्त भएको भएर अलिकति प्रोडक्सनको काम चाहिँ अलिकति कम्ती छ। जस वर्षको एउटा दुईवटा आफ्नै अब नजिकको होम प्रोडक्सनहरू छ, अब त्यसबाट चाहिँ मैले गरिरहेको छु होइन।
जस फिल्म सकाउने बित्तिकै प्रोडक्सनतर्फ पनि हाम फालिहाल्नुहुन्छ।
हाम फालिहाल्छु भन्नाले त्यस्तो हाम त फालिहाल्दिनँ, हेरेर एक दुईवटा प्रोजेक्टहरू चाहिँ होइन, एक दुईवटा ब्यानरहरू।
पैसोको कुरो हो नि त।
अब पैसो भन्दा पनि म चाहिँ काममा इन्जोय गर्ने मान्छे हो होइन, मलाई चाहिँ काम पहिला चाहिँ काम हो, त्यसपछि अरू भने त भइहाल्छ, काम गरेपछि माम त मिलिहाल्छ।
तपाईँ प्राविधिक पनि हुनुहुन्थ्यो होइन, प्रोडक्सनको काम गर्नुहुन्थ्यो, फिल्ममा अफर सुरुमा कसले गर्यो?
यो दिपेन्द्र के खनाल उहाँ, यो त एकदम रमाइलो कुरा छ क्या यहाँ।
उहाँलाई नै जान्छ यो श्रेय पनि।
मैले एकचोटि पहिला पनि मिडियामा एकचोटि भनिसकेको छु। खास के भयो भन्दाखेरि हामी चप्पली हाइट सकिसकेपछि दिपेन डाइरेक्टर साहबले अब केही नयाँ नौलो गर्नुपर्ने भयो भनेर भन्नुभयो। सधैँ उहाँ नेपालमा पहिलोपटक केही न केही गर्न रुचाइरहनुहुन्थ्यो होइन। अनि त्यसमा अनि दिपेन डाइरेक्टर साहबले अब एउटा 3D movie बनाउनु पऱ्यो भनेर भन्नुभयो होइन। अनि टक्क लाएर हामी त्यसको प्री प्रोडक्सनमा थियौँ होइन, हामी त्यसको प्री कामहरू गर्दै थियौँ। अनि तिनजना क्यारेक्टर छ, तिनवटा केटा तिनवटा केटी भनेर डाइरेक्टर साहबले अनि स्टोरीहरू त्यो बनाउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ उहीँसँग हुन्थेँ, म प्रोडक्सन एज अ प्रोडक्सनको हिसाबले प्रीमा काम गर्दाखेरि म उहाँसँग लोकेसन हन्टिङ गर्दा सधैँ गइरहन्थेँ। अनि जाने बेलामा नि एक दिन दिपेन डाइरेक्टर साहबले के भन्नुभयो भने एउटा क्यारेक्टर तँ गर भनेर भन्नुभयो। अनि मलाई चाहिँ सरले जोक गर्नुभएको जस्तो लाग्यो कि होइन। अनि ह्या सर कहाँ म गर्ने, बरु मेरो एउटा ह्यान्डसम केटा छ साथी होइन, बरु उसलाई खेलाउनुहोस् न भनेर भनेको होइन। दिपेन डाइरेक्टर साहबले गाली गर्नुभयो त्यतिखेर, खेल्ने भए तँ खेल अरूको नभन् भनेर भन्नुभयो होइन। अनि म नि के हो के हो कन्फ्युज थिएँ कि अब प्रोडक्सन प्राविधिक तर्फबाट एक्कासी अब पर्दामा एक्टर गर भन्नुहुन्छ होइन। अनि त्यही हो खास चाहिँ अब त्यो भएर म चाहिँ त्यो एकदमै मैले विश्वास नगरेको र मैले चाहिँ त्यो मेरो रोलमा बरु मेरो एउटा साथी छ भनेर मैले मेरो साथीको लागि चाहिँ प्रस्ताव राखिदिएको थिएँ डाइरेक्टर साहबलाई। डाइरेक्टर साहबले नै मलाई गराउनु भयो, उहाँले मलाई दिनुभयो।
यस्तो भाग्यमानी कलाकार एकदमै कमै हुन्छन् जसले पहिलो फिल्म खेल्ने बित्तिकै क्यारेक्टरको रूपमा आफूलाई चिनाउन पाउँदछ। त्यो भाग्यमानी कलाकारमा तपाईँ गर्नुहुन्छ होइन।
हजुर हजुर।
र ज्यान हेर्दाखेरि भङ्गेरा जस्तै दुब्लो पातलो भएर भङ्गेरी भने के हो खास?
त्यो त्यस्तै अब यत्रो ठुलो ज्यान भइदिएको त राँगो डन हुन्थ्यो होला होइन। अब भङ्गेरी जस्तो छाती यताउति भएर अब भङ्गेरी डन।
अनि अहिले पछिल्लो समय फिल्म पाइरहनु भएको छ, त्यसको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? कलाको क्षमता भएर हो कि अथवा अरू केही?
अफकोर्स यो त कलाको क्षमता भएर नै होला होइन, त्यो नि हो। र म काम भनेपछि चाहिँ म तपाईँको एकदमै लगनशील छु जस्तो लाग्छ मलाई होइन कामको बारेमा। अनि त्यही हिसाबले मैले राम्रो काम अब डाइरेक्टर प्रड्युसरहरूलाई मैले तपाईँको राम्रो डेट होइन, म उहाँहरूले अब मलाई 9 बजे बोलाउनु भयो भने म 8:30 बजे पुगिदिन्छु होइन। सायद यस्तै यस्तै कारणले होला मैले काम पाइरहेको।
यति बेला हामीलाई हेरिरहनु भएका आदरणीय दर्शकहरूलाई पनि स्मरण होस्, भङ्गेरी डनको त्यो क्यारेक्टरमा एउटा डायलग जाओस् न।
ओए साले तँलाई त म गोली पनि खर्च गर्दिनँ, यसैले हानेर मार्छु।
यो प्रकारको होइन।
हजुर।
वास्तवमा अब धेरै सिकेर आउने पनि छन्। तपाईँको पृष्ठभूमि चाहिँ पोस्ट प्रोडक्सन के अरे यो प्रोडक्सनको कामबाट भयो होइन, तपाईँले सिक्ने ओर्ने कतै गर्नु भएन?
हजुर हजुर। गरिनँ मैले, इन्भाइरोमेन्टलाई सिकेँ। मैले चाहिँ कुनै क्लास कुनै यो तपाईँको रुमभित्र गएर मैले सिकिनँ। मैले चाहिँ पुरै म जहाँ जान्थेँ म त्यहीँ सिकिरहेको हुन्थेँ। बाटोमा हिँड्दाखेरि होइन, काम गर्दाखेरि, एज अ प्राविधिकै काम गर्दाखेरि त्यहाँ एक्टरहरूले गरिरहेको हुन्थे, उनीहरूले टेक खाएको देखिरहेको हुन्थेँ होइन, अनि डाइरेक्टरले उहाँहरूलाई सम्झाएको चिजहरू, यी सबै चिजहरू मेरो आँखा अगाडि एकदमै टाइम पनि त धेरै भयो नि। म यो फिल्डमा तपाईँको मेरो 20 वर्ष नै भइसकेको छ, यो फिल्डमा 20 वर्ष भइसकेको छ।
20 वर्ष भइसक्यो भनेपछि तपाईँको उमेर 40 कट्यो।
होइन, छैन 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 छैन, अलिकति त्यस्तै त्यस्तै छ। अनि 20 चाहिँ नभए 17-18 वर्ष जस्तो चाहिँ म यो फिल्डमा भइसकेको छु। अनि फेरि अनि होइन होइन होइन, त्यति साह्रो नि होइन।
अनि के बाल्यकालदेखि सुरु गर्नुभयो क्या?
म चाहिँ तपाईँको सबैलाई चिन्छु। मेरो पनि एउटा उस थियो कि म चाहिँ इन्डस्ट्रीको सबैलाई चिन्छु क्या, तर अरूले मलाई चिन्दैन थिए। बल्ल हिजो आज आएर चाहिँ अलिअलिले चिन्न थालेछन् मलाई पनि।
धेरैको अन्तर्वार्ता मैले लिइरहँदाखेरि मेहनत गर्ने कलाकारले चाहिँ कलाकार हुन ज्यादै गाह्रो छ भन्ने भनाइराखिरहनु भएको छ।
हजुर।
पैसाको भरमा आउनेहरूले ए ठिकै हो भन्ने कुरा भनिरहनु भएको छ। तपाईँको सवालमा चाहिँ कलाकार हुन कतिको गाह्रो या सजिलो छ?
कलाकार बन्न त सजिलै छ जस्तो लाग्छ आफूलाई। त्यो तपाईँको अब खुबी, कलाकारिताको त्यो क्षमताहरू भयो भने कलाकार बन्न सजिलो छ, तर स्टार हुन चाहिँ गाह्रो छ। कलाकार बन्न सजिलो छ होइन, स्टार हुन चाहिँ गाह्रो छ।
के अब अर्जुन गुरुङ स्टारका लागि मेहनत गर्दै जाँदा भोलिको दिनमा त्यो पनि केही सम्भावना छ?
अब खै म चाहिँ तपाईँको आफूले आफूलाई चाहिँ म सपोर्टिङ आर्टिस्ट भन्न, म सपोर्टिङ एक्टर भन्न रुचाउँछु होइन। अहिलेसम्म प्रायः जसो मैले सपोर्टिङहरू नै हो अहिलेसम्म गरिरहेको होइन। मैले त्यस्तो लिड भन, लिडमा पनि सपोर्टिङ त भइहाल्छ नि त, सपोर्टिङ नभइकन लिड हुँदैन होइन।
हो।
म चाहिँ आफूले आफूलाई सपोर्टिङ एक्टरै भन्न रुचाउँछु र भविष्यमा हुनसक्छ त्यो
निर्देशकले तपाईँलाई अझै पनि लिड क्यारेक्टरको लागि चाहिँ अझ पनि विश्वास नगरेको हो कि के छ?
सब्जेक्टै सायद अब सुट गर्नु पऱ्यो सब्जेक्ट लिएर नि होइन। तर आउँदो दिनहरूमा म लिड गर्दैछु होइन, कति अब मुभीहरू आइरहेछ होइन, आउँदो दिनहरूमा मेरो त्यो अवश्य पाउनुहुन्छ बिस्तारी।
तपाईँ फिल्म चाहिँ के का लागि खेल्नुहुन्छ? अर्थोपार्जनका लागि या एक खालको होइन भित्रैदेखिको अभिनय गर्ने चाहना परिपूर्तिका लागि?
अब अहिले त मेरो योसमा चाहिँ अब तपाईँको यही हो, अब मैले गर्ने भनेको यही फिल्मी क्षेत्रमा यही अब कलाकारिता नै हो होइन। अब प्रोडक्सनबाट पनि अब डाइरेक्टर साहबले कलाकारिता मलाई कलाकार बनाइदिनु भएपछि त अब मैले आफ्नो जीवन निर्वाह गर्नको लागि नै कलाकारिता नै गर्छु र अझ बेस्ट र अझ राम्रो गर्नको लागि पनि गर्छु होइन।
विवाह गर्नुभयो कि छैन?
छैन, म सिङ्गलै हो।
गर्नु भएको छैन। चुस्स बोके दारी देखेँ मैले, यो दारीको पछि लाग्ने कतिजना छन् केटीहरू?
यो छैन, मेरो चाहिँ केटाहरू साथीहरू, केटाहरू चाहिँ एकदमै फ्यान एकदमै मैले भेटेँ होइन, तर केटीहरू चाहिँ मैले भेटेको छैन।
किन यो अवसर नदिरहेको जस्तो लाग्छ?
होइन, सायद अब होला नि कति होइन, कतिले अब केटीहरूले पनि मन पराउँछ, तर मैले चाहिँ अब केटाहरू नै मेरो धेरै फ्यानहरू चाहिँ मैले मेरो केटाहरू नै पाएँ। अब केटी फ्यानहरू त अब अनमोल अब होइन अरू अरूको होला नि होइन, उनीहरूले चाहिँ के गर्नु सबै मलाई गर्न थाल्यो नि।
घर गएर ऐना हेर्नुहुन्छ होला नि, थुक्क मेरो अनुभवको जस्तो अनुहार किन भएन भनेर।
होइन, अनुहार त मेरो तपाईँको ह्यान्डसमै लाग्थ्यो। मैले त बच्चा अब हुन्छ नि 18-20 वर्षको उमेरमा चट्ट यसो आफूलाई यसो ऐनामा हेर्दाखेरि त आफूले आफूलाई टम क्रुजै लाग्थ्यो क्या मलाई के होइन। अब तर यो खै के के भयो, कता कता ठोकठाक के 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 हुने भएर ठिकै छ। तर
तपाईँलाई नेगेटिभ क्यारेक्टरमा रुचाएका पनि छन्, अब पोजिटिभ क्यारेक्टरमा पनि देख्यौँ अलिकति भङ्गेरी डनलाई पनि होइन, त्यो पनि एउटा पहिचान हो तपाईँको। अर्को एउटा क्यारेक्टर जो पोजिटिभ क्यारेक्टरबाटै मलाई सबैले चिन्दिएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने कतिको लाग्छ?
होइन, तपाईँको मैले गरेको छु, मैले नेगेटिभ पोजिटिभ, म चाहिँ एउटा तपाईँको नेगेटिभ र पोजिटिभ भन्दिनँ क्यारेक्टर होइन। म कलाकार भएपछि म होइन अब एक्टिङ गर्न रुचाउँछु र त्यसमा चाहिँ म नेगेटिभ पोजिटिभ भन्दिनँ, मैले गरिरहेको छु। मेरो फर्स्ट अब डेब्यू अब तपाईँको भिजिलान्ते भनेको त्यो मेरो पोजिटिभ रोल थियो, त्यसमा होइन मेरो पोजिटिभ क्यारेक्टर हो मेरो भिजिलान्ते क्यारेक्टर, त्यो सायद सुभाष थापाले गरेको थियो भन्दाखेरि त्यसमा म चाहिँ पोजिटिभ रोलै हो मेरो। सेकेन्डमा आएँ मेरो झोले, झोलेमा म डन हुँदा हुँदा पनि त्यो क्यारेक्टर डन हो तर त्यो पोजिटिभ क्यारेक्टर हो त्यो पनि होइन। अब जस्तो सडङ्गमा गोरे डन, त्यो डन हो तर त्यो पोजिटिभ क्यारेक्टर हो होइन। नेगेटिभ भनेको त मैले लभ you बाबामा एउटा गरेको छु, अनि अरू पनि यसो छन् मेरो गेस्ट रोलहरूमा होइन। अब चल्दैछ यो जेठ महिनामा।
झन्डै 2 दशक तपाईँले कलाकारिता क्षेत्रमा बिताउनु भएको अनुभवलाई सँगालेर आज एक्सपिरियन्स सेयर गर्नुभयो। फिल्मी कुरा टिभीमा यो अन्तर्वार्ता दिइरहँदा कस्तो महसुस भयो?
अब खुसी लागिरहेछ होइन अन्तर्वार्ता दिँदाखेरि। अब फिल्मी कुरा टिभीले अब जुन यो अन्तर्वार्ताको लागि मलाई सम्झ्यो त्यसको लागि thank you. अनि खुसी लाग्छ। अब कलाकारलाई हामीले भनेको अब तपाईँहरू होइन मिडियाले नै गरेर नै हामी कलाकार बन्ने हो, त्यसको लागि फिल्मी कुरा टिभीलाई धन्यवाद।
भोलिको दिनमा पनि अर्जुन गुरुङको अझ राम्रा प्रस्तुतिहरू दर्शकले हेर्न पाउन् होइन, कलाकारितामा एक खालको सफलता मिलोस्, शुभकामना छ।
हस्, धन्यवाद। अब फेरि जेठ 12 गते मेरो हिटलर भन्ने चलचित्र आउँदैछ, त्यसमा पनि मैले डन होइन, त्यसमा एकदम फरक चरित्र निर्वाह गरेको छु होइन। तपाईँ हेर्न सक्नुहुन्छ अहिले होइन, प्रमोसनको उस त एकदमै उसमा छ, दौडमा छ। हिटलर ज्येष्ठ 12 गते हेर्न नबिर्सिनु होला। हस्, धन्यवाद।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।